सर्वप्रथम हाम्रो क्युएफएक्स सिनेमाको सिइओ रोशन अडिगालाई परिचय गराउन चाहन्छु र हाम्रो एप्पल एन्टरटेनमेन्ट जुन सिनेमा डिस्ट्रिब्युसन कम्पनी छ त्यसको डिस्ट्रिब्युसन हेड जेनिस पहाडी दुवैजनालाई परिचय गराउन चाहन्छु। आज हामीले स्पाइडरम्यानको यहाँ प्रिमियर सो राखेका छौँ। त्यो राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हामी आफूलाई चाहिँ टिम क्वेस्ट भन्छौँ र टिम क्वेस्टको भनौँ न सिनेमाको जर्नी चाहिँ जय नेपालबाट सुरु भएको थियो र जय नेपालमा हामीले फर्स्ट फिल्म नै स्पाइडरम्यानबाट सुरु गरेका थियौँ र एउटा एक राउन्ड सर्कल गर्दाखेरि चाहिँ 15 वर्षपछि हामी फेरि स्पाइडरम्यानको प्रिमियर सो गर्दैछौँ र हामी टिम क्वेस्ट चाहिँ स्पाइडरम्यान चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदमै भनौँ न एकदमै महत्त्वपूर्ण एउटा फ्रेन्चाइज हुन पुगेको छ र त्यसले गर्दाखेरि आज चाहिँ हामीले यो प्रिमियर सो अर्गनाइज गरेका छौँ। र दोस्रो कुरा चाहिँ के छ भनेदेखि एप्पल एन्टरटेनमेन्टले धेरै वर्षदेखि सिनेमा डिस्ट्रिब्युसन गर्दै आएको छ, 15 वर्ष भइसक्यो सिनेमा डिस्ट्रिब्युसन गर्दै आइरहेको छ र इङ्ग्लिस फिल्महरू भनौँ न जय नेपालमा एउटा हलबाट इङ्ग्लिस फिल्मको व्यापार सुरु भएर आज नेपालभरि चाहिँ 25देखि 30वटा हलमा इङ्ग्लिस फिल्महरू लाग्छ र 15 वर्षको उपलब्धि भनेको अहिले इङ्ग्लिस फिल्महरू, पपुलर इङ्ग्लिस फिल्महरू चाहिँ वाइडली नै नेपालभरि रिलिज हुन्छ। त्यसले गर्दाखेरि हाम्रो ओभर the इयर्सको भनौँ न मेहनत, हार्डवर्क र भनौँ न इमान्दारी साथको काम गरे बापत चाहिँ अहिले आएर जस्तो स्पाइडरम्यान चाहिँ सोनीको फ्रेन्चाइज हो, सोनीले चाहिँ हामीलाई नेपालको एजेन्ट अपोइन्ट गरेको छ र त्यो एजेन्ट अपोइन्ट गरिसकेपछि चाहिँ सोनीले वर्षभरि रिलिज गर्ने फिल्म हामीले चुज गरेर नेपालमा चल्ने फिल्महरू हामीले छानेर रिलिज गर्न पाउँछौँ र हामीले फिल्म किन्नु पर्दैन, फिल्म सबै डिस्ट्रिब्युसन डिलमा आउने गरेकोले र हरेक फिल्ममा चाहिँ फिल्मको प्रमोसनको लागि, प्रिमियर सो गर्नको लागि एउटा बजेट पनि दिने भएकोले चाहिँ अब एप्पल एन्टरटेनमेन्टले चाहिँ यसको निरन्तरता चाहिँ हरेक फिल्ममा चाहिँ दिनेछ। त्यसले गर्दाखेरि हामी टिम क्वेस्ट चाहिँ एकदम एक्साइटेड छौँ कि अब उपरान्त चाहिँ यस्तो इभेन्टहरू चाहिँ हामीले गरि नै राख्छौँ भनेर हामी एकदमै एक्साइटेड छौँ।
सर, यो 15 वर्षको अन्तरालमा तपाईँले नेपालमा चाहिँ इङ्ग्लिस फिल्मको ट्रेन्ड चाहिँ कस्तो पाउनुभयो सर? ट्रेन्ड कसरी बढिरहेको छ होला?
के कसो भन्नु?
ट्रेन्ड कसरी बढिरहेको छ नेपालमा?
इङ्ग्लिस फिल्मको जुन पपुलर फिल्मसहरू छ, जस्तो सुपर हिरोजवाला फिल्मसहरू छ, पपुलर फिल्मसहरू चाहिँ नेपालभरि नै पपुलर छ। तर इङ्ग्लिस फिल्म भनेको खालि अब सुपर हिरोजको मात्र फिल्म होइन, धेरैवटा जनरको फिल्महरू आउँछ होइन। जनर हेरी हेरिकन त्यसको आफ्नै पपुलारिटी छ र सबभन्दा पपुलर भनेको अब स्पाइडरम्यान होला, आयरनम्यान होला, ब्याटम्यान होला, यो फिल्महरू चाहिँ एकदमै पपुलर छ।
मुख्य चाहिँ अब भनौँ न हलिउड फिल्मकै अब हामीले लगातार प्रिमियरहरू गरिरहेका छौँ, त्यसका भविष्यहरू बारेमा अरू अरू पनि भन्न सक्नुहुन्छ जस्तो कि त्यसमा अनि एप्पल इन्टरटेनमेन्टका आगामी कार्ययोजनाहरू हुन्छ नि, प्लानिङहरू बारेमा।
हस्, अघि भने जस्तै भनौँ न एउटा सिनेमा हलबाट इङ्ग्लिस फिल्मको लिगल व्यापार सुरु भएबाट आज 25-30वटा हलहरूमा इङ्ग्लिस फिल्म जुन रिलिज भइरहेछ, त्यो रिलिज हुँदाखेरि त त्यसको जुन इकोनोमिक्स छ, त्यसको बक्स अफिसको कलेक्सन छ, त्यो कलेक्सन्सहरू चाहिँ हिजोभन्दा त धेरै नै फरक भइसक्यो होइन। अस्ति नै हामीले वन्डर वुमन भन्ने वार्नरको फिल्म रिलिज गऱ्यौँ, त्यसले अहिलेसम्मको इङ्ग्लिस फिल्मको सबै बक्स अफिस रेकर्ड तोड्न पुगेको छ। हरेक फिल्म नै ठुलो ठुलो भएर गइरहेछ। त्यसले गर्दा हलिउडको चाहिँ यसपालि फोकस चाहिँ एसियामा छ र एसियामा पनि सानो देश जस्तो हामी भयौँ, नेपाल भयौँ अथवा बङ्गलादेश भयो, श्रीलङ्का भयो, सानो देशहरूमा चाहिँ बढी नै उनीहरूको फोकस भएको छ र त्यो फोकसले गर्दाखेरि हामीमाथि चाहिँ उनीहरूको धेरै नै अटेन्सन हामीले पाएका छौँ। जस्तो हाम्रो जेनिस छ, जेनिसलाई उनीहरूले बोलाएर टाइम टाइममा ट्रेनिङहरू दिने गरेको छ, जसले गर्दाखेरि हामीले हलिउडसँग डिल गर्दाखेरि हलिउडको आफ्नै फर्मेटमा बसेर डिल गर्नुपर्ने हुनाले त्यसको ट्रेनिङ्सहरू पनि जेनिसले दुईवटा तिनवटा ट्रेनिङहरू अटेन्ड गरिसकेको छ होइन। त्यसले गर्दा अब यो व्यापार चाहिँ भनौँ न स्पेसली इङ्ग्लिस फिल्मको व्यापार चाहिँ अब यो हाम्रो नेपालको जुन हामी ट्रेडिसनल स्टाइलले गर्थ्यौँ त्यसमा चाहिँ निहित भएन। अब चाहिँ यसको ट्रेनिङ्सहरू लिनुपर्ने, हामीले हलिउड स्टाइलले यसको काम गर्नुपर्ने, त्यसको रिपोर्टिङ्सहरू त्यसरी नै गर्नुपर्ने, हरेक फिल्मको पब्लिसिटी र प्रमोसनमा एकदम मेहनत गर्नुपर्ने। त्यसले गर्दा अहिले जेनिससँग झन्डै मार्केटिङमा 7-8 जनाको टिम मेम्बरले यसमा एकदमै मेहनत गर्नुपर्ने, फिल्म रिलिज गर्नलाई धेरैवटा तयारीहरू गर्नुपर्ने, त्यो सबै काम चाहिँ भनौँ न जेनिस र उसको टिमले गरिरहेछ। र खालि सोनीको यो स्पाइडरम्यानको मात्र कुरा होइन, योभन्दा अगाडि चाहिँ हामीले अस्ति फक्सको लोगन भन्ने फिल्मको पनि यसरी नै प्रिमियर सो गरेका थियौँ। फक्सले पनि हामीलाई नेपालको एजेन्ट अपोइन्ट गरेको छ, त्यसरी नै अब युनिभर्सलले हामीलाई अपोइन्ट गरेको छ र यो क्रम बढ्दो छ। र भनौँ न 15 वर्षको मेहनतपछि बल्ल नेपाल जस्तो सानो देशमा जहाँ इङ्ग्लिस फिल्मको एकदमै सानो व्यापार छ, त्यसमा पनि हामीले भनौँ न हलिउडको ध्यान पाइरहेको छौँ। त्यो चाहिँ हाम्रो लागि एकदमै अचिभमेन्ट जस्तो लाग्छ।
नेपाली अडियन्सहरूले चाहिँ कस्तो खालको फिल्म मन पराउँछ?
नेपालमा इङ्ग्लिस फिल्मको अघि भने जस्तै इङ्ग्लिस फिल्म धेरैवटा जनरको हुन्छ, हरर होला, ड्रामा होला, होइन, एक्सन होला, सुपर हिरोजहरू होला। तर संसारमै सबभन्दा पपुलर हलिउड फिल्म भनेको सुपर हिरोजकै फिल्महरू हो र ग्लोबल बक्स अफिसले जस्तो पर्फर्म गर्छ त्यसकै सानो पर्फर्मेन्स चाहिँ नेपालमा पनि छ, त्यो खासै फरक पर्दैन। खालि हाम्रो अर्थ सानो छ, हाम्रो भनौँ न अडियन्सको साइज अलिक सानो छ, तर बिहेभ गर्ने जुन फिल्मले बिहेभ गर्ने तरिका छ त्यो चाहिँ एकदमै सेम छ। र हरेक फिल्म अघि भने जस्तै हरेक फिल्म चाहिँ बिस्तारै ठुलो ठुलो हुँदै गइरहेछ र त्यो नै एउटा एकदमै नेपाली भनौँ न अडियन्सहरूले इङ्ग्लिस फिल्महरू मन पराउँछ भन्ने सङ्केत चाहिँ त्यहीँबाट पाइन्छ। तर खास गरिकन अब ड्रामा फिल्मसहरू आयो भने त्यो फिल्महरू चाहिँ खासै चल्दैन, त्यो चाहिँ काठमाडौँ उपत्यकाको सीमित हलहरूमा मात्र चल्छ, तर नेपालभरि चाहिँ खासै चल्दैन। त्यसले गर्दा super heroes, action film, horror फिल्मसहरू चाहिँ अलिकति ठुलै चल्छ। नेपालमा इङ्ग्लिस फिल्मको अघि भने जस्तै इङ्ग्लिस फिल्म धेरैवटा जनरको हुन्छ, हरर होला, ड्रामा होला, होइन, एक्सन होला, सुपर हिरोजहरू होला। तर संसारमै सबभन्दा पपुलर हलिउड फिल्म भनेको सुपर हिरोजकै फिल्महरू हो र ग्लोबल बक्स अफिसले जस्तो पर्फर्म गर्छ त्यसकै सानो पर्फर्मेन्स चाहिँ नेपालमा पनि छ, त्यो खासै फरक पर्दैन। खालि हाम्रो अर्थ सानो छ, हाम्रो भनौँ न अडियन्सको साइज अलिक सानो छ, तर बिहेभ गर्ने जुन फिल्मले बिहेभ गर्ने तरिका छ त्यो चाहिँ एकदमै सेम छ। र हरेक फिल्म अघि भने जस्तै हरेक फिल्म चाहिँ बिस्तारै ठुलो ठुलो हुँदै गइरहेछ र त्यो नै एउटा एकदमै नेपाली भनौँ न अडियन्सहरूले इङ्ग्लिस फिल्महरू मन पराउँछ भन्ने सङ्केत चाहिँ त्यहीँबाट पाइन्छ। तर खास गरिकन अब ड्रामा फिल्मसहरू आयो भने त्यो फिल्महरू चाहिँ खासै चल्दैन, त्यो चाहिँ काठमाडौँ उपत्यकाको सीमित हलहरूमा मात्र चल्छ, तर नेपालभरि चाहिँ खासै चल्दैन। त्यसले गर्दा super heroes, action film, horror फिल्मसहरू चाहिँ अलिकति ठुलै चल्छ। हामीले टिम क्वेस्टबाट यतिखेर हाम्रो 7वटा प्रपर्टी चाहिँ रनिङ छ, जस्तो काठमाडौँमा जय नेपाल भयो, कुमारी भयो, सिभिल मल भयो, लाबिम भयो, र उपत्यका बाहिर चाहिँ हाम्रो नारायणघाट, नेपालगञ्ज, पोखरा गरेर यतिखेर 7वटा प्रपर्टी चाहिँ रनिङ छ। हाम्रो दुईवटा प्रपर्टी चाहिँ अन्डर कन्स्ट्रक्सन छ, एउटा चाहिँ बिर्तामोडमा दुईवटा पर्दा छ र यहाँ काठमाडौँमा ठमेलमा तिनवटा स्क्रिनको मल्टिप्लेक्स चाहिँ अन्डर कन्स्ट्रक्सन छ। यो दुईवटा प्रोजेक्ट चाहिँ अर्को 2 महिनामा लगभग हाम्रो यो कम्प्लिट भएर अपरेसनमा आउँछ। त्यो भयो भने 9वटा प्रपर्टिज हुन्छ। तर सेइङ that अहिले चाहिँ नेपालभरि नै सिनेमा हलहरू चाहिँ बनाउने क्रम अथवा मल्सहरू बनाउने र त्यो मल्समा सिनेमाहरू बनाउने क्रम चाहिँ सबैतिर जारी भएको अवस्था छ। र तपाईँहरूलाई पनि थाहा छ, ट्रेडिसनली नेपालमा फिल्मसहरू एकदम चल्छ, फिल्मसहरू एकदम पपुलर छ, तर प्रपर इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि पनि र स्पेसली इङ्ग्लिस फिल्महरू त 2K को फर्मेटभन्दा तल नदिने भएको हुनाले 2K को हल्सहरूले मात्र इङ्ग्लिस फिल्महरू पाउने भएकोले पनि र अहिले जुन नवनिर्माण भइरहेको मल र सिनेमा हल्सहरू छ त्यो चाहिँ जस्तो विराटनगर भयो, अब इटहरीमा आउँदैछ, भैरवामा आउँदैछ, बुटवलमा आउँदैछ, सबैतिर हलहरू बनिरहेको हुनाले यो व्यापार चाहिँ खालि इङ्ग्लिस फिल्मको होइन कि सबभन्दा बेसी चाहिँ त्यसले बेनिफिट गर्ने चाहिँ नेपाली फिल्म हो। किन उपत्यका बाहिर मोफसलमा सबभन्दा बढी चल्ने फिल्म भनेको नेपाली फिल्म हो र त्यसको सबभन्दा प्रत्यक्ष फाइदा चाहिँ नेपाली फिल्मले लिएला, त्यसपछि हिन्दी फिल्मले लिएर र त्यसको अलिकति कम चाहिँ इङ्ग्लिस फिल्मले लिएला। तर एउटै इन्फ्रास्ट्रक्चर बनिसकेपछि र त्यो इन्फ्रास्ट्रक्चरमा 2K को प्रोजेक्सन्सहरू भइसकेपछि कुनै पनि खालको फिल्महरू चलाउनलाई चाहिँ त्यसले छेकेन, सबै फिल्म चल्न सक्छ। त्योभन्दा बढी इङ्ग्लिस फिल्म देखाउनलाई त इन्फ्रास्ट्रक्चरै चाहिन्छ। त्यस्तो खालको इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि पनि सीमितै छ। र सबभन्दा फाइदा अहिले जुन डिजिटल टेक्नोलोजी छ, त्यो टेक्नोलोजीको सबभन्दा फाइदा चाहिँ स्वदेशी फिल्मलाई भएको छ। र तपाईँले पाई साइजमा यदि नेपाली फिल्महरू हेर्नुभयो भने, पाई साइजमा राखेर सबै फिल्मको हेर्नुभयो भने 60% मार्केट सेयर चाहिँ जहिले पनि स्वदेशी फिल्मको छ। त्यसपछि 30% जस्तो मार्केट सेयर चाहिँ हिन्दी फिल्मको छ। इङ्ग्लिस फिल्मको अहिले आएर 6-7% र भोजपुरी र अरू फिल्महरू गरेर त्यसरी बन्न गएको छ। स्वदेशी फिल्महरू चाहिँ नेपालभित्र चाहिँ एकदमै पपुलर छ। 15-16 वर्ष अगाडि जय नेपाल खोल्दाखेरि स्पाइडरम्यानबाट यस्तै रेड कार्पेट गरेर जुन प्रिमियर सो गरिएको थियो, आजसम्म पनि सबै नेपाली फिल्मको चाहिँ प्रिमियर सो लगभग यसरी नै हुने गरेको छ, होइन। हामीले पनि विदेशीबाट सिक्ने हो र त्यो सिकेको कुरा हामीले इम्प्लिमेन्ट गऱ्यो भने अरूले पनि सिक्ने हो, होइन। अहिले तपाईँले लगातार हेर्न सक्नुहुन्छ, हरेक हप्ता नै नेपाली फिल्मको प्रिमियर सो छ, कि जय नेपाल कि कुमारीमा धेरै जसो हुन्छ, कि बिग सिनेमामा हुन्छ, कि राइजिङ मलमा हुन्छ, होइन, सबैतिर भइरहेको हुन्छ, कि यहीँ लालिममा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि भनौँ न, अब मेसेज कस्तो जानु भन्दा पनि कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ अब सबैजनाले मिलेर नै सिक्नुपर्ने अवस्था हो।
भनेको एन्टरटेनमेन्ट बिजनेस भनेको it's like रमाइलो कुरा हो। So it's a kind for celebration. अरू ठाउँहरूमा त हामीले देखेकै हुन्छ होइन, अब नेपालमा पनि यस्तो भयो भने we have to celebrate movie, let's enjoy the movie, let's celebrate the movie. त्यही नै हो हाम्रो प्रयास, त्यही नै हो चाहिँ।
रोशन सरको सरले केही एड गर्न चाहनुहुन्छ?
त्यही हो होइन, जेनिसीले भने जस्तो जसरी पहिला पहिला मुभी ल्याएर हलमा चलाउनु भन्दा पनि अहिले चाहिँ हामीले कस्टमरहरूको फिडब्याक लिने, कस्तो मुभी चाहिन्छ कस्तो चाहिँदैन, किन हामीसँग डेटाहरू पनि छ, पुरानो डेटाहरू, उहाँहरूलाई चाहिएको जस्तो मुभी र मुभी ल्याएपछि पनि उहाँहरूको इन्भल्भमेन्ट बढाउनलाई हामीले मार्केटिङहरू चाहिँ डिफ्रेन्ट टाइपले गरिरहेको छौँ अहिले। पहिला यसरी यसरी हुँदैन थियो होइन। अब तपाईँको क्विजहरू गर्ने, इन्भल्भ गर्ने, त्यसपछि गिफ्टहरू दिने र यस्तो प्रिमियरहरू गर्ने, त्यो कारणले चाहिँ अलिकति अलिकति यो फिल्म देखाउने ल्याएर हलमा देखाउनु भन्दा पनि हामीले चाहिँ क्युएफएक्सले चाहिँ अलिकति डिफ्रेन्ट टाइपले कस्टमरले चाहिँ एउटा अर्कै एउटा एक्सपिरियन्स लियोस् भन्ने हिसाबले नै गरिरहेको छौँ यो कुरा। मनोरञ्जनको ओभरअल इन्टरटेनमेन्टको हिसाबले नै गरेर र यो राम्रो पनि आइरहेको छ फिडब्याक, हामीलाई एकदम उत्साहित पनि गरिरहेको छ यो कुराहरूले होइन। सो भविष्यमा पनि हामी अब यस्तो गर्दै गर्छौँ, खालि फिल्म ल्याएर देखाउनु भन्दा पनि एउटा इभेन्ट जस्तो गर्ने त्यही नै हो।